ल है त साथीहरू, हाम्रो काम चाहिँ यस्तो रहेको छ। ट्याक्क कृष्ण दाइले गाह्रो लाउने मिस्त्रीहरूले चाहिँ मैले चाहिँ ट्याक्क लाएर यहाँ मसला मोल्ने, अर्को अङ्कलले चाहिँ ट्याक्क त्यहाँ गाह्रो लाउँदै हुनुहुन्छ। फेरि यता मम्मीले चाहिँ बालुवा भर्दै हुनुहुन्छ, हेर्न सक्नु।
हेलो गाइज, म रियाज नेपाली हो। म के अरे स्कुल के अरे गएर परीक्षा दिँदैछु। यहाँ हेर्नुहोस् मिसहरू, अनि यहाँ किशोर अङ्कल नि हुनुहुन्छ। अनि म के अरे परीक्षा दिन गइरहेको छु। अब म किशोर अङ्कललाई फोन टक्क लगाएर दिन्छु। ल।
नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ है। तपाईँहरूलाई सन्चै र ठिकठाक होला र म पनि एकदम सन्चै नै छु भन्नुपर्छ है। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है त। अनि तपाईँहरूले आजको मेरो भ्लग होइन कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला है। आजको यो भ्लगको विषयवस्तु चाहिँ म आज पनि काममा जाँदैछु कि यति बेला चाहिँ अलि दिनलाई केही दिनलाई चाहिँ काम पाएको छु भने एकदम ह्याप्पी छु कि साथीहरू। आजको मेरो दिन के कसरी बित्नेछ होइन, के कसरी चल्नेछ, हजुरहरूले चाहिँ आज यो भ्लगलाई चाहिँ पुरा हेरेर साथ दिनु है त। यो गाउँलाई चाहिँ साथीहरू खसे डाँडा भन्छ साथीहरू, खसे डाँडा। काम गर्ने ठाउँमा आउन आउन लागिसक्यौँ साथीहरू। भन्दा चाहिँ अलिक यहाँभन्दा चाहिँ त्यहाँ तलतिर है आउन आउन लागिसक्यो, एक मिनट लाग्दैन है। ल है त साथीहरू, हाम्रो काम चाहिँ यस्तो रहेको छ। ट्याक्क कृष्ण दाइले गाह्रो लाउने मिस्त्रीहरूले चाहिँ मैले चाहिँ ट्याक्क लाएर यहाँ मसला मोल्ने, अर्को अङ्कलले चाहिँ ट्याक्क त्यहाँ गाह्रो लाउँदै हुनुहुन्छ। अनि फेरि यता मम्मीले चाहिँ बालुवा भर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ ट्याक्क लाएर है। अब ट्याक्क यो मसला दिने हो अब। राइट राइट ल भाइ।
यहाँ एउटा पाइप राखिएन है, पाइप काटेर राखेको है।
साथीहरू काम गर्दा गर्दा है पानी पर्थ्यो होइन, पानी परेको कारणले गर्दाखेरि यस्तो ओत्लाएर बस्नु परेको छ। हेर्न सक्नु, यो खतको मुनि बस्नु परेको छ कि सो हेर्न सक्नुहुन्छ त्यहाँ पानी परेर त्यहाँको चाहिँ त्यहाँ ताल भएको छ, हेर्न सक्नुहुन्छ। म जुम गरेर देखाउँछु है। ल हेर्नु साथीहरू, त्यहाँ पानी परेर यस्तो ताल परेको छ त नि आमामा। हामीहरूले खाजा पनि खाइसक्यौँ होइन, अब चाहिँ पानीले छुटिसकेपछि फेरि काम गर्नेछ। पानी पर्न लागेको छ अहिले, धेरै भयो नि, 15-20 मिनट जति भयो।
हामीहरूले केही गाह्रो पुरा गरेर यसरी चिल्याउनेको बकल हाल्दैछौँ है। अनि यो बकल हालिसकेपछि फेरि चुच्चो चुच्चो बनाउनको लागि चाहिँ फेरि थोरै गाह्रो लगिन्छ होइन। सो हेर्न सक्नुहुन्छ हाम्रो बकल हालै।
ट्याक्क कृष्ण दाइले चाहिँ गाह्रो लाउँदै हुनुहुन्छ होइन, मेरो चाहिँ ट्याक्क यता बस्दैछ दिमिटा
मेरो भाइ के ल्याउँदै है त। अरे ओके ओके
भयो।
झोला थियो नि
काटेको बेला चाहिँ यसो ठ्याक्कै आउँछ। इलाउनु इलाउनु।
मिठो दिएको देखाएको हौ।
अहिले चाहिँ होइन कामबाट होइन छुटेर चाहिँ घरतर्फतिर लाग्दैछु है त। आज पानी परेको कारणले गर्दाखेरि अलिकति बेरो हुनु पऱ्यो कि भन्नाले नि सधैँ हामीहरू 5:30 बजी छुट्थ्यौँ भने आज पानी परेको कारणले गर्दाखेरि 6 बजे छुट्यौँ का। तेरिका साथीहरू साह्रै थाक्यो है, उकालोको क्लाइम्ब गर्दा गर्दा है साह्रै थाक्यो। जहाँ कामबाट छुटेका थियौँ नि अहिले माथि पारीसम्म नै उकालो छ, त्यहाँपछि त रोडै रोड फ्रिली होइन घरसम्म पुगिन्छ होइन। त्यो अहिले रोड देखाउने छु होइन। सो उकालोको हिँड्दा हिँड्दा क्लाइम्ब गर्दा गर्दा साह्रै थाक्यो घाँटी। उफ बल्ल बल्ल है बाटोमा आइयो। अब यहाँबाट चाहिँ पुरै घरसम्म रोडै रोड हो कि साथीहरू।
कति आनन्दको हावा हो यार। तेरु गलमुको स्यासे भएर आएको थिएँ। त्यसरी हिँड्दाखेरि ट्याक्क उताबाट हावाले मलाई फोर्स गरिरहेको छ कि, अनि सरस कति शीतल आएको यार। त्यही त अब बाँकी कुरा चाहिँ घरमा गएर भेटौँला है त। हो है त साथीहरू, अहिले चाहिँ म ट्याक्क लाएर घर आइसकेँ है। आजको भ्लग होइन के कस्तो थियो होइन, सुझाव सल्लाह दिँदै गर्नु होला है। अब आजको भ्लगमा चाहिँ होइन तपाईँहरूलाई के कस्तो इन्ट्रेस्टिङ लाग्यो होइन, सो त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला है। र आगामी दिनमा चाहिँ होइन के कस्तो भ्लग बनाउनु पर्ने त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला। म यति नै भन्दै बिदा हुन्छु है त।